न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नुवाकोट जिल्ला कार्यक्रम संयोजक सीताराम पौडेलसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। नुवाकोटमा मेलमिलापको कार्य के भइरहेछ अनि यसले समुदाय स्तरसम्म शान्ति निर्माणका प्रक्रियालाई कहाँ पुर्याएको छ, यसै विषयमा रहेर हामीले उहाँसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। सीतारामजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुजितजी।
आजभोलि यो शान्ति निर्माणको प्रक्रिया कहाँ पुगेको छ नुवाकोटमा?
अहिले चाहिँ हामी विशेष गरी स्थानीय स्तरमा सूचीकरणको अभियानलाई अलि जोड दिइराखेका छौँ। सूचीकरणको काम भइराखेको छ। हाम्रा मेलमिलापकर्ताहरू जसलाई हामीले तालिम दियौँ, त्यो तालिम दिएका मेलमिलापकर्ताहरूलाई चाहिँ स्थानीय स्तरमा सूचीकरण गर्ने अभियानको कामहरू चाहिँ भइराखेको छ विशेष गरी। र अहिलेसम्म के के गतिविधिहरू भए भनेर हामीले चाहिँ अन्तर्क्रिया, अनुभव आदान प्रदान कार्यक्रमहरू पनि विभिन्न ठाउँहरू स्थानीय निकायहरूमा सञ्चालन गर्दै आइरहेका छौँ। यसैमध्ये नुवाकोट जिल्लाको 10वटा स्थानीय निकायमा हामीले 9वटा स्थानीय निकायमा गाउँपालिकाहरूमा काम गरिसकेका छौँ भनेदेखि 2वटा नगरपालिकामा, एउटा विदुर नगरपालिकामा कार्यक्रम सञ्चालन गरेका छौँ र बेलकोटगढी नगरपालिकामा चाहिँ हामी यो अभ्यास आदान प्रदान कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। र अहिले चाहिँ हामीले नुवाकोटका विभिन्न स्थानीय निकायहरूमा चाहिँ मेलमिलापकर्ताहरूलाई सूचीकरणको अभियानलाई विशेष जोड दिएका छौँ।
यो मेलमिलाप कार्यक्रम नुवाकोटमा सञ्चालन हुनुको उद्देश्य चाहिँ के हो?
यहाँले भनिहाल्नुभयो, सुरुमै भनिसक्नु भएको छ, मुख्यतः शान्ति निर्माण नै गर्नु हो र विवादरहित समाजको निर्माण गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। यस अनुरूप नै विभिन्न स्थानीय निकायमा अहिले ऐन नियमावलीमा पनि तोकिएर आइसकेको छ, प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन हुने र मेलमिलाप केन्द्र मार्फत नै विवाद समाधान हुने कुरा चाहिँ उल्लेख भएर आएको हुनाले हामीलाई चाहिँ अझ काम गर्नको लागि चाहिँ अलिक सजिलो भएको छ र मेलमिलाप कर्ताहरूलाई चाहिँ मेलमिलाप केन्द्रमा सूचीकरण गरायो भने उहाँहरूले मेलमिलाप केन्द्र मार्फत नै विवाद समाधान गर्दै आउनुभएको छ। जस अन्तर्गत हामीले नुवाकोटको साबिकका 61वटा गाविस र एउटा नगरपालिकामा मेलमिलाप केन्द्र गठन गरिसकेका थियौँ भनेदेखि 26वटा वडामा हामीले यो वर्ष नै मेलमिलाप केन्द्र गठन गर्ने एउटा योजना बनाएका थियौँ। त्यसैमध्ये हामीले 6वटा मेलमिलाप केन्द्रहरू अहिले नयाँ गठन गरिसकेका छौँ भनेदेखि अझै 20वटा मेलमिलाप केन्द्रहरू चाहिँ गठन हुने क्रममा नै छ।
तपाईँहरू मार्फत जो मेलमिलापकर्ताहरू उत्पादित भएका छन्, वडा स्तरसम्म छन्, उनीहरूले स्थानीय तहसँग सहकार्य गरेर कसरी काम गर्छन्?
हजुर हजुर, यसको लागि चाहिँ हामीले त्यही कोअर्डिनेसन र कम्बिनेसन ग्यापको लागि चाहिँ हामीले के गरिरहेछौँ भने अहिले संस्थाको तर्फबाट हामीले जति पनि मेलमिलापकर्ताहरू उत्पादन गऱ्यौँ त्यो मेलमिलापकर्ताहरूलाई चाहिँ हामीले स्थानीय निकायमा ल्याएर सूचीकरण गर्ने अभियानको सुरुवात गरेका छौँ र जसको लागि हामीले 15 दिने सूचना स्थानीय निकाय मार्फत नै त्यो सूचनाहरू चाहिँ जारी गरेर वडा वडामा प्रत्येक वडामा जति पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ प्रत्येक वडामा सूचीकरण हुनुहुन्छ र सूचीकरण भइसकेपछि त्यो सूचीकरण भइसकेको फाइल चाहिँ उहाँले चाहिँ गाउँपालिकामा पठाउनुहुन्छ।
हजुर हजुर
गाउँपालिकाको उपाध्यक्ष न्यायिक समितिको संयोजक हुनुहुन्छ र उहाँले नै त्यो जति पनि सूचीकरण भएका मेलमिलापकर्ताहरूलाई चाहिँ परिचय पत्र वितरण गर्नुहुनेछ र त्यही परिचय पत्रधारी जो परिचय पत्र ग्रहण गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मेलमिलाप गराउन पाउने एउटा चाहिँ अधिकार प्राप्त एउटा चाहिँ मेलमिलापकर्ताको रूपमा चाहिँ सूचीकृत भएर काम गरिराख्नु भएको छ।
हजुर। न्यायिक समितिले गर्ने काम अनि मेलमिलापकर्ताहरूले गर्ने कामको प्रकृति झन्डै झन्डै एउटै छ।
हजुर
यो उनीहरू दुई बीचको चाहिँ सहकार्यलाई अगाडि बढाउन जस्तो अन्तर्क्रिया लगाएको अनुभव आदान प्रदानको कार्यक्रमहरू त तपाईँले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
उनीहरूलाई यो सूचीकृत गराउने अनि त्यो दुई पक्षले गरेको कामहरूको मोनिटरिङ गर्ने त्यसको पाटो चाहिँ कहाँ रहन्छ?
मोनिटरिङ इभ्यालुएसनको पाटो विशेष गरी न्यायिक समितिले नै गर्छ हाम्रो हेर्नको लागि र त्यो सबै होल कार्यक्रमको चाहिँ मोनिटरिङ चाहिँ जिल्ला न्यायाधीशले नै गर्नुहुन्छ र हामीले चाहिँ वर्षको 3 पटक उहाँहरूबाट अनुगमन गराउने कार्यक्रम रहेको छ र जिल्ला अदालतले पनि त्यो किसिमको कार्यक्रम गर्छ। उहाँहरूको चाहिँ एउटा समिति छ, त्यो समितिले नै अनुगमन गर्छ हाम्रो कार्यक्रम हेर्ने र सूचीकरणको लागि हामीले त्यही कुरा अहिले न्यायिक समितिले हेर्ने विवाद, मेलमिलापकर्ताले हेर्ने विवादको प्रकृति उस्तै उस्तै देखे पनि अलिकति फरक छ। अहिले न्यायिक समितिलाई दिएको अधिकारमा दण्ड, सजाय, जरिमाना र उनीहरूलाई चाहिँ दिन सक्ने चाहिँ अथवा चाहिँ कैदको व्यवस्था समेत गर्न सक्ने, 1 वर्षसम्मको कैदको व्यवस्था पनि गर्न सक्ने भनेर न्यायिक समितिलाई अधिकार दिएको छ भने मेलमिलाप केन्द्रमा त्यो किसिमको अधिकार छैन।
हजुर।
त्यो भएको हुनाले हामीले जति पनि विवादहरू हुन्छन्, सानातिना विवाद, देवानी प्रकृतिका मात्र हामीले चाहिँ विवादहरूलाई हेर्छौँ, फौजदारी विवादहरूलाई चाहिँ हामीले मेलमिलाप केन्द्र मार्फत समाधान गर्दैनौँ।
सामान्य किसिमका प्रकृतिका विवादहरू समाधान गर्ने हुनाले त्यहाँ समाधान नभएका विवादहरूलाई मात्रै रेफर गरेर न्यायिक समितिमा चाहिँ मेलमिलाप केन्द्रले पठाउनुहुन्छ र न्यायिक समितिमा सिधै गएका सामान्य किसिमका विवादहरू छन् भनेदेखि कतिपय न्यायिक समितिले नै रेफर गरेर मेलमिलाप केन्द्रमा पठाइरहेको अवस्था छ। यो भएको हुनाले हामीलाई कोअर्डिनेसन गर्नलाई चाहिँ सजिलो भएको छ। र अहिले सूचीकरण गरिसकेपछि त परिचय पत्र इस्यु पनि न्यायिक समितिको संयोजकले नै गर्ने हुनाले उहाँहरूलाई चाहिँ यो हाम्रै कार्यक्रम हो भन्ने किसिमको अपनत्व भइरहेछ। र यसको मोनिटरिङ र इभ्यालुएसन गर्ने क्रममा चाहिँ वडा अध्यक्ष त्यो मेलमिलाप केन्द्रको संयोजकको रूपमा रहने हुनेछ।
हजुर।
वडा कार्यालयमै एउटा कोठा चाहिँ उपलब्ध गराएर मेलमिलाप केन्द्र स्थापना भइरहेको छ। कतिपय ठाउँमा भूकम्प पुनर्निर्माणका कामहरू नभएको हुनाले गर्दाखेरि चाहिँ भवनहरू पनि नभएको अवस्थाले गर्दाखेरि कतिपय स्थानीय निकायहरूमा चाहिँ मेलमिलापकर्ताहरूलाई अलि समस्या आइपरेको छ भने धेरै जस्तो ठाउँहरूमा वडाले आफ्नै कार्यक्रम हो भन्ने हिसाबले अपनत्व गर्ने हिसाबले र स्थानीय निकायमा जननिर्वाचित प्रतिनिधिहरू जो अध्यक्षहरूलाई पनि यो कार्यक्रमले गर्दाखेरि उहाँहरूको कार्यबोझ, विकास निर्माणका कामहरू, अन्य दैनिक कामहरूलाई चाहिँ अलिकति सहज भएको छ। उहाँहरूले त्यो कामलाई चाहिँ त्यो काम सँगसँगै यो काम पनि विवादका समाधानका कामहरू नि वडा अध्यक्ष कहाँ आउने हुनाले अलिक गाह्रो भइरहेको थियो भने मेलमिलाप केन्द्रबाट त्यो विवादहरू समाधान हुँदाखेरि चाहिँ यो हामीलाई पनि अलिकति बोझ पनि कम हुने र हामीलाई नै सपोर्ट गर्ने किसिमको कार्यक्रम रहेछन् भनेर उहाँहरूले गरिरहनु भएको छ।
हजुर।
र यसको अनुगमन निरीक्षण चाहिँ वडा अध्यक्षले संरक्षकको भूमिका निर्वाह गर्ने हुनाले मेलमिलाप केन्द्रलाई उहाँले हेर्नुहुन्छ र त्यसै गरी त्यो सबैको होलको रूपमा न्यायिक समितिले हेर्छ र ती यी सबै गरेका काम क्रियाकलापहरू ठिक छन् कि छैनन् भनेर जिल्ला समन्वय समिति, जिल्ला अदालतदेखि लिएर गएर सरकारवाला निकायले त्यसको अनुगमन निरीक्षण गर्ने व्यवस्था छ।
हजुर। यो मेलमिलापकर्ताहरूसँग नागरिकहरूको पहुँच कसरी रहन्छ अनि जस्तो सामान्य खालका वाद विवाद झैझगडा भयो भने उनीहरूको यो प्रोग्रेस के रहन्छ, उनीहरूको यो प्रक्रिया के छ यसमा?
हजुर, सुरुमा मेलमिलाप केन्द्रमा आउनको लागि चाहिँ मेलमिलाप केन्द्रप्रति उहाँहरूको विश्वास हुनु पर्यो, सबैभन्दा ठुलो कुरो हो।
हजुर।
कतिपय ठाउँमा त मेलमिलाप केन्द्र छ भन्ने नै जनमानसलाई नथाहा हुनसक्छ, थाहा नभएको हुनसक्छ। त्यसको लागि हामीले चाहिँ रेडियोबाट पनि यसको म्यासेज दिने किसिमका कार्यक्रमहरू गरिराखेका छौँ। प्रचार प्रसारको रूपमा हामीले पनि यो वर्ष सडक नाटकदेखि लिएर अन्य किसिमका ब्रोसर पम्पलेटहरू पनि पब्लिस गरिराखेका छौँ।
हजुर।
त्यति हुँदाहुँदै पनि मेलमिलाप केन्द्रबाट विवाद समाधान हुन्छ भन्ने कुराहरू चाहिँ गर्नको लागि एउटा प्रक्रिया छ। उहाँहरूले चाहिँ मेलमिलाप केन्द्रमा विवाद समाधान हुन्छ भन्ने मात्रै थाहा पाउनुभयो, तर यसको प्रोसेस चाहिँ के हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु भएन भनेदेखि हामीले त्यो प्रक्रियाको लागि चाहिँ विवादित पक्ष मेलमिलाप केन्द्रमा चाहिँ परामर्श लिन जानुहुनेछ। त्यहाँका संयोजकज्यू, वडा अध्यक्षज्यूहरूले चाहिँ त्यो मेलमिलाप केन्द्रबाट कसरी विवाद समाधान हुन्छ भन्ने कुरा प्रक्रिया बताइदिनुहुन्छ। यसको प्रक्रिया छ। विवादित पक्षमध्ये एउटालाई जसलाई चित्त बुझ्दैन उसले गएर त्यहाँ निवेदन दिन्छ, मेलमिलाप केन्द्रमा निवेदन दिएको हुन्छ र निवेदन दिइसकेपछि त्यो विवादित पक्षमध्येको त्यो पहिलो जसले निवेदन दिन्छ त्यो निवेदन दिने पक्षले चाहिँ त्यहाँ मेलमिलापकर्ताहरूको मेलमिलाप केन्द्रमा सूची हुन्छ, सूची टाँस गरेको हुन्छ।
हजुर।
मेलमिलापकर्ताहरू सूचीकरण भइसकेपछि फोटोसहितको उहाँहरूको नामावली हुन्छ। त्यो नामावलीमा र फोटो पनि हेर्छ। त्यही गाउँको त्यही स्थानीय भएको हुनाले त्यो व्यक्तिले त्यो फोटोको आधारमा चिन्न सक्छ अथवा चिनिराखेको व्यक्ति हुनसक्छ। मलाई यो व्यक्तिले चाहिँ विवाद समाधान गर्यो भनेदेखि मलाई चित्त बुझ्छ भनेर उहाँले चाहिँ त्यो विवादित पक्षमध्ये पहिलो पक्षले त्यो मेलमिलापकर्ताहरू छान्नुहुन्छ र छानिसकेपछि दोस्रो विवादित पक्षलाई त्यहाँ खबर गरिन्छ। त्यो मेलमिलाप केन्द्रका संयोजक अथवा मेलमिलापकर्ता अथवा वडा अध्यक्षज्यूले नै त्यो खबर गर्न सक्नुहुन्छ उहाँको निवेदनलाई आधार मानेर। र दोस्रो पक्षलाई पनि त्यहाँ बोलाइन्छ। बोलाइसकेपछि उहाँले पनि एकजना मेलमिलापकर्ता छान्नुहुन्छ।
हजुर।
छानिसकेपछि अनि दुवैजनालाई उपयुक्त समय कहिले हुन्छ त्यो समय निर्धारण गरेर बोलाइन्छ मेलमिलाप केन्द्रमा। र बोलाइसकेपछि उहाँहरूको चाहिँ दुवैको पक्षका कुराहरू सुनिन्छ र सुनिसकेपछि दुवै पक्षको जित जित हुने हिसाबले त्यहाँ चाहिँ विवाद समाधान गरिन्छ। यो मेलमिलापकर्ताले आफ्नो तर्क, आफ्नो भिजन, दण्ड, जरिवाना, उहाँ त्यो प्रमाणका कुराहरू केही पनि हेर्दैनन्। उहाँहरूले चाहिँ दुवै पक्षका कुराहरूलाई मनन गराउँदै हामीले दुईवटा कुरालाई विशेष गरी फोकस गर्छौँ। एउटा विषयगत सवाल, अर्को सम्बन्धगत सवाल। हामीले विषयगत सवाललाई त्यति धेरै जोड दिँदैनौँ, त्यो पनि जोड्छौँ, तर सम्बन्धगत सवाल उहाँहरूको पहिलाको अवस्था कस्तो थियो, पछि के कारणले त्यो विवाद भयो र कसरी त्यो पहिलाको सम्बन्धमा उहाँहरूलाई फर्काउन सकिन्छ र गुमेका विश्वासहरूलाई कसरी फेरि फर्काएर राम्रो सम्बन्ध कायम गर्न सकिन्छ भन्ने कुरालाई फोकस गर्दै मेलमिलापकर्ताहरूले चाहिँ विवाद समाधान गराउनुहुन्छ। र त्यसले उहाँहरूलाई चाहिँ आत्मा अनुभूति के हुन्छ भन्दाखेरि दुवै पक्षले मैले जितेँ, त्यहाँ कसैले हारेको कसैले जितेको होइन। अदालती प्रक्रिया प्रहरी प्रशासनमा जाँदाखेरि चाहिँ उहाँहरूले एउटा पक्षले जित्यो एउटा पक्षले हार्यो भन्ने महसुस गर्नुहुन्छ भने यहाँ चाहिँ यो मैले गर्न नहुने थियो अथवा यति मैले नगरिदिएको भए यो स्थिति सिर्जना हुन्थेन भनेर त्यहीँबाट मिलेर जान्छन्।
हजुर।
र यो विवाद समाधान भइसकेपछि दुवै पक्षले जबसम्म जित जितको महसुस गर्दैनन् तबसम्म त्यो विवाद समाधान नहुने रहेछ, विवाद फेरि बल्झिने रहेछ। यो मेलमिलाप प्रक्रियामा चाहिँ दुवै पक्षले हामीले जितेका छौँ भन्ने कुराको चाहिँ महसुस गर्नुहुनेछ र त्यसको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै त्यो विवादहरू चाहिँ फेरि नबल्झिने अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ र जित जितको अवस्था सिर्जना भएको छ।
जस्तो यो मेलमिलापकर्ताहरूको उमेरको कारणले अनि अनुभवको कारणले गर्दाखेरि पनि केही केही प्रभाव परेको देखाएको छौँ हामीले समुदायमा।
हजुर हजुर।
त्यतिखेर त्यो मेलमिलापकर्ताहरू छनौटको विषयलाई अलिकति ध्यान दिन नसकेको हो कि?
योभन्दा अगाडि चाहिँ अब स्थानीय अहिले त स्थानीय सरकारहरू आइसक्नु भएको छ।
हजुर
योभन्दा अगाडि 72 सालको भूकम्प पश्चात नै नुवाकोट जिल्लामा यो कार्यक्रम सञ्चालन भए पश्चात सहभागी छनौटको प्रक्रियामा त्यहाँ सर्वदलीय संयन्त्र हुन्थ्यो।
हजुर
प्रत्येक गाविसहरूमा, नगरपालिकामा सर्वदलीय संयन्त्रबाट छानेर पठाउने क्रममा चाहिँ केही प्रक्रियागत त्रुटिहरू भएको कारणले गर्दाखेरि अलिकति कम उमेर भएका मेलमिलापकर्ताहरू पनि परेका छन्। आएका सहभागीहरूलाई किन फर्काउनु, अब उनीहरूले चाहिँ तालिम लिएर समुदायमा केही गर्न सक्छन् भन्ने हिसाबले त्यो भएको हो। र कतिपय मेलमिलापकर्ताहरू पनि हामीले तालिम दिएका मेलमिलापकर्ताहरू पनि विदेश गएका छन्। कतिपय 3-4 जना मेलमिलापकर्ताहरू त डेथ भइसक्यो, मृत्यु भइसकेको अवस्था छ भनेदेखि अहिले चाहिँ अब गाउँमा रहेका मेलमिलापकर्ताहरूले चाहिँ अधिकांश मेलमिलापकर्ताहरूले चाहिँ सक्रियता रूपमा काम गरिरहेका छन्।
हजुर।
त्यो चाहिँ हामीले के आधारमा भन्न सक्छौँ भनेदेखि अहिले त्यो सक्रियताको आधारमा उहाँहरूले सूचीकरण गरिराख्नु भएको छ कि त्यो सूचीकरण चाहिँ सूचीकरण अभियानमा सबैजना मेलमिलापकर्ताहरू, केही मेलमिलापकर्ताहरू बाहेक सबैजना आइरहनु भएको हुनाले मेलमिलापको प्रक्रियामा उहाँहरू चाहिँ हुनुहुन्छ कतै न कतै। अब यो विश्वासको आधारभन्दा पनि जनमानसमा मेलमिलाप केन्द्रप्रति त्यहाँबाट विवाद समाधान हुन्छ र भन्ने किसिमको, त्यहीँ नजिकै प्रहरी प्रशासन छ, त्यहीँ नजिकै प्रहरी चौकी छ, मेलमिलाप केन्द्रमा जानुभन्दा त प्रहरी प्रशासनतिर जानु ठिक होला नि त भन्ने किसिमको कार्यक्रमहरू धेरै हामीले चाहिँ यो अनुभव आदान प्रदान कार्यक्रममा प्रहरी प्रशासन त्यहाँका स्थानीय प्रहरी चौकीलाई नै बोलाउँछौँ। त्यसको प्रमुख उद्देश्य के हो त भन्दाखेरि प्रहरी प्रशासनमा हाम्रा विवादहरू कसरी समाधान भइरहेका छन्, त्यहाँ विवादहरू कति गइरहेका छन् भन्ने नै हाम्रो उद्देश्य हो। अहिले त धेरै ठाउँमा जस्तै ककनीमा, हजुरको शिवपुरीमा हेर्नुभयो भने अब यहाँ हामीले अस्ति भर्खरै लिखुमा गरेका थियौँ। लिखुमा प्रहरी चौकीले नै के भन्दै हुनुहुन्थ्यो भनेदेखि उहाँहरूले हामी कहाँ आएका सामान्य देवानी प्रकृतिका विवादहरू मेलमिलाप केन्द्र त्यहीँ छ, ओडामा छ, त्यहाँ गएर विवाद समाधान गर्नु, त्यहीँ जानुहोस् भनेर चाहिँ रेफर गरेर उहाँहरूले फेरि मेलमिलाप केन्द्रभित्रै पठाइदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ए हाम्रो यहीँ टोलमै हुने विवाद समाधान हुने रहेछ, हामी चौकीसम्म किन जाने त भन्ने किसिमको चाहिँ उहाँहरूलाई एक किसिमको आत्मबोध भइरहेको छ। र अहिले अलिकति विश्वासको माध्यमहरू पनि बन्दै गइरहेछ होइन। मिडियाले पनि राम्रोसँग यसको प्रचार प्रसार गरेको छ, स्थानीय निकायले नै अपनत्व ग्रहण गरेको छ, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिक सहज भएको छ।
यस्तो नुवाकोटमा यो कार्यक्रम सञ्चालन भएको करिब 2.5 वर्ष पुगिसकेको छ।
हजुर हजुर।
यो अवधिमा नुवाकोटको प्रगति के छ मेलमिलापको सम्बन्धमा, शान्ति निर्माणको प्रक्रियामा?
अब हामीले गर्ने भनेको पहिलो त मुख्य सफ्टवेयरकै पाटो हो।
हजुर
मुख्य गरी मेलमिलापकर्ता उत्पादन गर्ने काम नै हो। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले नुवाकोट जिल्लामा मेलमिलापकर्ताहरू 700 भन्दा माथि मेलमिलापकर्ताहरू उत्पादन गरिसकेको अवस्था छ। हामीले गरेका प्रगतिहरूमा मुख्य गरी त त्यही नै हो, उहाँहरूलाई बेसिक तालिम र त्यसपछि गएर एडभान्स किसिमका तालिमहरू दिन्छौँ। र त्यति मात्रै नभएर हामीले चाहिँ मेलमिलाप केन्द्रहरूलाई चाहिँ अलि सशक्त बनाउनको लागि, केन्द्रलाई दिगो बनाउनका लागि अलिकति सपोर्ट होस् भन्ने हिसाबले हार्डवेयरको हिसाबले सामान्य टेबल कुर्सीहरू बन्दोबस्त गराएका छौँ।
हजुर।
प्रगतिको रूपमा चाहिँ त्यही नै गर्न सकेका छौँ। र मेलमिलापकर्ताहरूलाई चाहिँ अलिकति मोटिभेट होस् भन्ने हिसाबले अथवा उहाँहरूलाई चाहिँ उत्प्रेरणा जगाउने हिसाबले उहाँहरूलाई चाहिँ यो कार्यक्रमको अभियानप्रति लाग्नको लागि अभिप्रेरित गर्ने हिसाबले हामीले विवाद समाधान गरे बापतको थोरै चिया खाजाको बन्दोबस्त गराउँछौँ। एउटा विवाद समाधानमा चाहिँ 3 जना बस्नुहुनेछ, दुवै पक्षले छानेको 2 जना व्यक्ति र एकजना संयोजक पनि सँगसँगै बस्नुहुन्छ र विवाद समाधान गर्नुहुन्छ। त्यो सिटिङमा बसे बापत उहाँहरूलाई चाहिँ हामीले 750 रुपियाँ एकजनाको 250 को दरले चिया खाजा, सामान्य चिया खाजाको बन्दोबस्त गराउने गरेका छौँ। र संयोजकलाई जिल्लासम्म आउनको लागि आते जाते र टेलिफोन खर्च भनेर मासिक रूपमा चाहिँ 2500 रुपियाँ उहाँहरूलाई उपलब्ध गराउने गरेका छौँ। यसले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ अलिकति अझ प्रभावकारी बनाउनको लागि सजिलो हुन्छ भनेर हामीले चाहिँ गरेका छौँ। र अहिलेसम्मको प्रगति, मुख्य गरी प्रगति भन्दाखेरि जति पनि मेलमिलापकर्ताहरू उत्पादन भएका छन् त्यो स्थानीय निकायसँग सम्पर्क समन्वय र कोअर्डिनेसन गराउन सफल भएका छौँ। र स्थानीय निकायले नै यो हामीले गर्नुपर्ने कार्यक्रम तपाईँहरूले नै तालिम दिएर उत्पादन गरेका चाहिँ सहभागीहरूलाई हामी लिन्छौँ भनेर सहज रूपमा चाहिँ स्वीकारेर उहाँहरूले चाहिँ मेलमिलाप केन्द्रहरूलाई चाहिँ सस्टेन बनाउने कुरामा पैसा छुट्याइसक्नु भएको छ। कतिपय गाउँपालिकाले हामीले पैसा छुट्याएको छौँ, यो पैसा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गर्नका लागि शिवपुरीका अध्यक्षज्यूले भनिराख्नु भएको थियो अस्ति भर्खरै, हामी मेलमिलाप यो यति राम्रो कार्यक्रम रहेछ, यो कार्यक्रमको लागि कुनै पनि कसुर बाँकी नराखिकन हामीले चाहिँ के गर्नुपर्छ गर्छौँ।
हजुर।
भवनको खाँचो छ भने भवनको खाँचो कहाँ छ, अथवा कोठाको चाहिँ बन्दोबस्त गराउनु पर्ने छ भने कोठाको बन्दोबस्त कहाँ गराउनुपर्छ, हामी गर्न तयार छौँ भनिराख्नु भएको छ। त्यसै गरी ककनी गाउँपालिकाले तत्कालै हामीसँग संयोजन गरेर हामीले यो वर्ष चाहिँ 100 जना मेलमिलापकर्ताहरूको चाहिँ टार्गेट गरेका छौँ भने ककनी गाउँपालिकाले हामी पनि तपाईँहरूसँगै साझेदार गरेर थप मेलमिलाप गर्दा हाम्रो तर्फबाट पनि केही गरेर पार्टिसिपेन्ट हुने गरी हामी पनि त्यसमा चाहिँ साझेदारीको रूपमा काम गर्छौँ भनेर भनिराख्नु भएको अवस्था छ। यसको कारणले गर्दाखेरि हामीले लक्ष्य लिएको भन्दा पनि बढी काम गर्न सफल भइराखेका छौँ र अझ त्यसै गरी स्थानीय निकायसँग सम्पर्क समन्वय गर्नाले गर्दाखेरि हाम्रो लक्ष्यलाई अझ उचाइसम्म पुर्याउनको लागि अझ सजिलो भएको छ।
भनेपछि स्थानीय तहले सहज रूपमा स्वीकारेका छन् तपाईँहरूको कार्यलाई।
एकदमै यो स्थानीय तहले आफैले गर्नुपर्ने काम हामीले गरिराखेका छौँ र उहाँहरूलाई सम्पर्क समन्वय र कोअर्डिनेसन गराइरहेका छौँ। जस्तै अहिले परिचय पत्र वितरणमा पनि हामीले संस्थाको नाम राखेका छैनौँ, त्यहाँ कुनै पनि संस्था हामीले हाम्रो संस्थाको नाम नराखेर गाउँपालिकाकै नाम राखेर त्यहाँ चाहिँ न्यायिक समितिको संयोजकले परिचय पत्र वितरण गर्ने गरी उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि यो हाम्रो कार्यक्रम हो, यो मेलमिलाप केन्द्र हाम्रो हो, मेलमिलापकर्ताहरू हाम्रा हुन्, हाम्रा गहना हुन् भनेर उहाँहरूले चाहिँ स्वीकारिराख्नु भएको अवस्था छ। कतिपय गाउँपालिकाहरूमा त मेलमिलापकर्तालाई न्यायिक समितिले विवाद समाधान गर्ने बेला सँगसँगै टेबलमा राखेर पनि विवाद समाधान गरिराख्नु भएको छ। र मेलमिलापकर्ता जति पनि हुनुहुन्छ उहाँहरू तालिम प्राप्त हुनुहुन्छ भनेदेखि त्यस्तै गरी न्यायिक समितिका संयोजकहरूलाई पनि हामीले तालिम दिइसकेका छौँ। उहाँहरूलाई चाहिँ त्यो मेलमिलाप सम्बन्धी आधारभूत तालिम लिइसक्नु भएको न्यायिक समितिका संयोजकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो मेलमिलाप प्रक्रिया, यसको चाहिँ अभियान, यो कार्यक्रमको बारेमा चाहिँ अझ राम्रोसँग बुझ्नु भएको छ र त्यसको कारणले गर्दाखेरि उहाँहरूलाई सजिलो भइरहेछ।
न पक्षमा न विपक्षमा सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। न पक्षमा न विपक्षमा सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। नुवाकोटको सन्दर्भमा यो 2.5 वर्षको अवधिमा तपाईँले जति पनि यो मेलमिलापकर्ताहरू उत्पादन गर्नुभएको छ, उनीहरूले यो जुन शान्ति निर्माणको प्रक्रियामा गएका विवाद समाधान गरेको तथ्याङ्क चाहिँ के छ?
हजुर हजुर, हामीसँग त्यो विवाद समाधानको मासिक रूपमा हामीले रिपोर्ट तयार गर्छौँ।
हजुर।
रिपोर्ट तयार गर्ने क्रममा अहिले पनि गत महिना 25वटा विवाद नुवाकोटबाट समाधान भएको थियो भने यो महिना अहिले मैले रिपोर्ट ट्याक्क लेखेर पठाउने तर्खरमै छु। अहिले 32वटा विवादहरू समाधान भएको छ। यो तथ्याङ्कले के देखाउँछ भनेदेखि नुवाकोटको ओभरअल विवाद त यति मात्रै होइन, धेरै विवादहरू छन्।
हजुर।
हामीले सबै विवादहरूलाई चाहिँ टेबुलेसन गर्न सकेका छैनौँ। जस्तै वडामा समाधान भएका विवादहरूलाई हामीले यहाँ विवादका रेकर्डहरू छैन। हामीसँग आएका रेकर्डहरू चाहिँ कस्तो रेकर्डहरू छ भने मेलमिलाप केन्द्रले विवादित पक्षहरूलाई त्यहाँ ल्याएर समाधान गरेका रेकर्डहरू मात्रै छ। र तथ्याङ्कगत रूपमा हेर्ने हो भने अहिले अदालतमा विवादका कुराहरू अलि हट्दै गएको छ भने हाम्रो रेकर्डमा चाहिँ अलि बढ्दै गएको छ। जसको कारणले गर्दाखेरि के छ भन्दाखेरि स्थानीय निकायमा विवादहरू समाधान गर्नका लागि चाहिँ जनताहरू पनि जागरुक भएका छन् अथवा चाहिँ यो स्थानीय स्तरबाट विवाद समाधान हुनुपर्छ अथवा चाहिँ हुन्छ, किन हामी अदालत प्रक्रियासम्म जाने, धेरै खर्च किन बेहोर्ने, झन्झटिलो प्रक्रिया किन बेहोर्ने, यहीँ विवाद समाधान भएर सम्बन्ध पनि सुधार हुन्छ भनेदेखि यहीँबाट गर्न सकिन्छ भन्ने हिसाबले तथ्याङ्कगत रूपमा चाहिँ अब यो अलिकति बर्सातको समय भएको कारणले गर्दाखेरि तथ्याङ्कमा अलिक कमै आयो। अब अलिकति पछि भइसकेपछि हाम्रा मेलमिलापकर्ताहरू नि वास्तवमा भन्ने हो भने भोलिन्टियरली काम गर्नुहुन्छ। उहाँहरू भोलिन्टियरली काम गर्ने किसानकै छोराछोरी हुनुहुन्छ। विवादहरू कतिपय समाधान गर्न नभ्याइसकेका अवस्थाहरू हुनसक्छ र त्यो केन्द्रमा पनि यो बर्सातको समयमा अलिक कामको व्यस्तताको बावजुदमा चाहिँ विवाद पनि कम आउँदो रहेछ। हाम्रो रेकर्डमा चाहिँ त्यो देखिरहेको छ कि किनभने यो बर्सातको समयमा अलिक बढी, अब यो दसैँ तिहारपछि अलिकति विवादहरू बढ्दै जाने, यो चाडपर्व सँगसँगै विवादहरूको पनि अलिकति बढी चाहिँ चाप हुँदै आउने हुनाले अलिकति विवादको रेकर्डहरू चाहिँ बढ्दै आएको छ र त्यो सबै विवादका रेकर्डहरू चाहिँ हामीले चाहिँ जिल्ला स्तरमा टेबुलेसन गरेका छौँ र यसलाई एउटा सफ्टवेयरमा हालेर त्यो विवादलाई चाहिँ कतिपय गोपनीयताका कुराहरू हुन्छ, अब हामीले चाहिँ हाम्रो संस्थागत हिसाबले चाहिँ त्यसलाई राख्न सक्ने गरी बनाउने चाहिँ योजना बनाइराखेका छौँ। त्यसलाई टेबुलेसन पनि गर्दैछौँ र मैले यो वर्षदेखि चाहिँ एउटा सफ्टवेयरकै रूपमा चाहिँ हामीले एक्सेल सिटमा चाहिँ त्यो विवादहरू कति विवाद समाधान भए, कुन कुन गाउँपालिका अन्तर्गत, कुन कुन नगरपालिका अन्तर्गत त्यसको रेकर्ड चाहिँ राख्ने गरेका छौँ।
जस्तो यो विवादमा परेका जुन दुवै पक्ष छन् उनीहरूको गोपनीयताको कुरालाई कतिको ध्यान दिनुभएको छ?
हजुर, एकदमै हामीले उहाँहरूलाई महिला अधिकारका कुरा, बाल संरक्षणका कुराहरू, बालहितका कुराहरू को एउटा निर्देशिका नै उपलब्ध गराएका छौँ जति पनि मेलमिलापकर्ताहरू हुनुहुन्छ। र गोपनीयताको कुरा त एकदमै गोपनीय रहन्छ। हामीले त्यो मेलमिलाप सत्र सुरुवात हुनुभन्दा अगाडि नै उहाँहरूलाई त्यो किसिमको जानकारी गराउँछौँ। जो विवादित पक्ष आउनुहुन्छ अथवा चाहिँ त्यो मेलमिलाप केन्द्रको बारेमा जानकारी लिन आउनुहुन्छ उहाँहरूलाई पहिल्यै भनिराखेका हुन्छौँ, यहाँ विवाद समाधान गर्दाखेरि तपाईँको कुनै पनि गोपनीयता यहाँबाट बाहिर जाँदैन, यहाँका कुराहरू गोप्य रहन्छन्। हामी मेलमिलाप सत्रको सुरुवातमा पनि भन्छौँ उहाँहरूलाई चाहिँ यहाँका विवाद तपाईँहरूको भएका कुराकानीहरूलाई चाहिँ काहीँ पनि बाहिर जाँदैनौँ। योहरू हामीले लिखित रूपमा चाहिँ केही टिपोट गरे पनि उहाँहरूकै अगाडि च्यातिन्छौँ अनि यो प्रमाण यहाँ नष्ट गर्छौँ र सँगसँगै एउटा सहमति चाहिँ तपाईँहरूको चाहिँ भोलि दिगो रूपमा चाहिँ सम्बन्ध स्थापित होस् भन्ने हिसाबले सहमति पत्रमा हस्ताक्षर चाहिँ गराउँछौँ र अरू कुनै प्रमाणहरू पनि हामीले त्यसरी राख्दैनौँ र उहाँहरूका गोपनीयताको कुराहरू, व्यक्तिगत कुराहरूलाई चाहिँ एकदमै गोप्य राख्छौँ। त्यो मेलमिलाप केन्द्रमा अति नै गोप्य हुन्छ। जसले मेलमिलाप केन्द्र मार्फत विवाद समाधान गराउनु भएको छ उहाँहरूलाई त्यो त्यहाँ मेलमिलाप केन्द्रप्रतिको विश्वास अरूलाई पनि फैलाउनुहुन्छ। मेरो यतिसम्म गोपनीयताको कुराहरू चाहिँ त्यहाँबाट भङ्ग हुँदो रहन्छ, एकदमै शान्त वातावरणमा मेलमिलाप गराउनुहुन्छ भनेर त्यो एभन त्यो मेलमिलाप केन्द्रमा विवाद समाधान गराउने प्रोसेसमा प्रक्रियामा पनि उहाँहरूले अरू व्यक्तिलाई त्यहाँ राख्नुहुन्न।
हजुर।
तीनजना मेलमिलापकर्ताहरू सँगसँगै बस्नुहुन्छ। कतिपय अवस्थामा वडा अध्यक्षज्यू पनि सँगै बस्नुपर्ने अवस्था रह्यो भने राख्नुहुन्छ, नभए भने विवादित पक्षहरू र मेलमिलापकर्ता तीनजना मात्रै बस्नुहुन्छ। जसको कारणले गर्दाखेरि गोपनीयता एकदमै गोपनीयता रहन्छ, गोपनीयता भङ्ग हुँदैन
भनेपछि आवश्यक व्यक्ति बाहेक अर्को व्यक्ति त्यहाँ छिर्न पनि पाएन।
पाएन। सरकारवाला व्यक्ति तपाईँले चाहिँ जस्तै आफैले निर्णय लिन सक्नुहुन्न भने कोही मान्छे तपाईँको निर्णयको लागि बोलाउन सक्नुहुन्छ भन्छौँ, अथवा उहाँ आफू बोल्न नसक्ने तर कसैले त्यो भोइस बोलिदिन सक्ने नै हुनसक्छ, अथवा त्यो विवादसँग सरोकार राख्ने व्यक्ति अरू पनि हुनसक्छ, जस्तै उसलाई पछाडिबाट उकेर लाउने अथवा चाहिँ त्यो विवादले तानिन सक्ने अर्को पक्ष त्यो पनि छ भनेदेखि हामी सँगसँगै लिएर आएर गर्छौँ।
हजुर। अर्को पक्ष।
तर त्यति धेरै ब्रोड उसमा चाहिँ गर्दैनौँ, उहाँहरूको आवश्यकता हेरेर मात्रै त्यो विवादित पक्षहरूलाई त्यही सत्रमा उहाँहरूलाई बोलाउनु पर्ने आवश्यकता देखियो भनेदेखि अर्को सत्रमा पनि सारेर पनि हामीले त्यो एउटै बसाइमा त्यो विवाद समाधान नहुन पनि सक्छ, त्यो विवाद फेरि बल्झिन नि सक्छ। अहिले त्यहाँ उहाँहरू जबरजस्ती मिलेको हिसाबले मात्रै मिल्नुपर्छ भनेर हामीले फोकस गर्दैनौँ। अर्को पक्ष पनि छ भने त्यहाँ उहाँहरूको कुरा पनि सुनेर सँगसँगै गरिसकेपछि अनि मेलमिलापकर्ताहरूले चाहिँ फेरि अर्को पक्षलाई ल्याइसकेपछि त्यो कुराहरू गर्छौँ र त्यो आधारले विवाद समाधान गर्छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगिरहेछौँ। जस्तो यो गोपनीयताको कुराले गर्दाखेरि स्थानीय स्तरमा त्यो जनमानसमा चाहिँ कस्तो खालको प्रभाव परेको छ?
हजुर, एकदमै राम्रो प्रभाव परेको छ। त्यहाँ मेलमिलाप केन्द्रबाट मेरो विवाद समाधान गरिसकेपछि एउटा विश्वास उहाँलाई आफूलाई परिसकेपछि विश्वास जसलाई पर्छ उसले त अरू विवादित पक्षहरूलाई पनि के भन्छ भन्दाखेरि मैले मेरो विवाद हुँदाखेरि त्यहाँ गएर समाधान भएको थियो, तपाईँ पनि अन्त अदालत नजानुहोस्, प्रहरी प्रशासनमा गएर झन्झटिलो नभेर्नुहोस्, त्यहाँ गइसकेपछि विवाद समाधान हुन्छ।
हजुर।
त्यहाँ चाहिँ दुवै पक्षको जित जित हुने हिसाबले तपाईँको कुरा पनि उहाँले सुन्नुहुन्छ, अर्को पक्षको पनि कुरा सुन्नुहुन्छ र सँगसँगै दुवै पक्षलाई आत्मअनुभूति गर्ने हिसाबले विवाद समाधान गर्नुहुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। र यो वर्षको कार्यक्रममा पनि हामीले अहिले 100 जना मेलमिलापकर्ताहरू उत्पादन गर्ने कार्यक्रम राखेका छौँ। सडक नाटकहरूको चाहिँ कार्यक्रमहरू पनि सँगसँगै राखेको हुनाले हामीले अझ विश्वास जगाउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू पनि गर्दै गइरहेका छौँ। र जस्तै हामीले दुप्चेश्वर गाउँपालिकामा पनि अस्ति भर्खरै गएका थियौँ, उहाँहरूले चाहिँ त्यो कार्यक्रम पश्चात प्रत्येक नागरिक बडापत्र त्यहाँ नागरिक बडापत्र छाप्ने कार्यक्रम पनि भइरहेको रहेछ। नागरिक बडापत्रको बडापत्रमा उल्लेख गरेर मेलमिलाप कार्यक्रमलाई चाहिँ निःशुल्क गर्ने भनेर त्यो नागरिक बडापत्रमा उल्लेख गरेर राखिदिनको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ जनमानसलाई के हुन्छ भन्दाखेरि मेलमिलाप कार्यक्रम रहेछ, यो निःशुल्क रूपमा उपलब्ध हुने रहेछ र यहाँको चाहिँ कुराहरू गोपनीय रहने रहेछ भन्ने कुरा आधारले गर्दाखेरि चाहिँ उहाँहरूमा एक किसिमको विश्वास भइरहेको अवस्था छ। र स्थानीय निकायले पनि जनप्रतिनिधिज्यूहरूले पनि जसले हाम्रो कार्यक्रममा भाग लिनुभएको छ, अन्तर्क्रिया कार्यक्रममा भाग लिनुभएको छ, उहाँहरूले पनि यो कार्यक्रमलाई चाहिँ अपनत्वको रूपमा ग्रहण गरेर स्थानीय निकायमा भन्नुहुन्छ। वडा अध्यक्षज्यूमा आएका निवेदनहरू नि सुरुमा त प्रायः जसो वडा अध्यक्षज्यू कहाँ आउँछ, त्यो मेलमिलाप केन्द्रलाई चाहिँ रेफर गरिदिनुहुन्छ उहाँले, मेलमिलाप केन्द्रबाट विवाद समाधान हुन्छ। बिस्तार बिस्तार अनि मान्छेलाई के प्रभाव पर्छ भनेदेखि ए हामीले वडा अध्यक्षज्यूलाई दिए पनि मेलमिलाप केन्द्रमै जाने रहेछ, आखिर त मेलमिलाप केन्द्रले नै विवाद समाधान गर्ने रहेछ नि भन्ने हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूमा विश्वास र त्यहाँ चाहिँ गोप्य हुन्छ भन्ने आधार पनि कतिपय वडा अध्यक्षज्यूहरूले नै भनिदिनुहुन्छ। नभए भने नि मेलमिलापकर्ताहरूले निवेदन दिन जाँदैमा अथवा चाहिँ त्यहाँको प्रक्रिया बुझ्न जाँदैमा उहाँहरूले चाहिँ त्यो कुरा जानकारी लिनुहुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा विश्वासको चाहिँ एउटा वातावरण सिर्जना भइरहेछ।
अन्तिममा नुवाकोटका नागरिकहरूलाई यो मेलमिलाप सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँ?
वास्तवमा विवाद हुनु समुदायका लागि त्यति राम्रो होइन। कतिपय विवादले सकारात्मक रूप पनि लिन सक्छ। मानव सभ्यताको विकास क्रमदेखि नै विवादको सुरुवात भएको हो।
हजुर।
विवादलाई नकारात्मकै रूपमा लिनुपर्छ भन्ने नै होइन। विवादले कतिपय विवादहरूले चाहिँ सकारात्मक अवस्थाको सिर्जना पनि गर्न सक्छ। हाम्रो प्रमुख उद्देश्य विवाद हुँदैमा त्यसले नकारात्मक अवस्था सिर्जना गर्छ भन्ने होइन। विवादले सकारात्मक स्थिति पनि सिर्जना गर्न सक्छ। जतिखेर दुवै पक्षले मैले जितेँ भन्ने किसिमको अनुभूति गर्न सक्दैन त्यतिखेरसम्म त्यो विवाद फेरि बल्झिराख्ने हुन्छ। र त्यो भएको हुनाले नुवाकोट जिल्लामा यहाँहरूले जति पनि टिभी हेरेर बसिराख्नु भएका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले यो मेलमिलाप केन्द्रबाट गर्ने विवादहरूलाई मेलमिलाप केन्द्रको बारेमा बुझिदिनुहोस्।
हजुर।
मेलमिलाप केन्द्र छ, त्यहाँ गएर मेलमिलाप केन्द्रका संयोजकज्यूहरू हुनुहुन्छ, उहाँसँग गएर यो विवादको प्रक्रियाहरूको बारेमा बुझिदिन सक्नुहुनेछ। र त्यहाँ विवाद त्यसले चाहिँ मेलमिलाप केन्द्रले गर्ने चाहिँ विवाद समाधानका प्रक्रियाहरूको बारेमा बुझ्नुहुनेछ। र त्यसपछि मेलमिलाप केन्द्रमा कतिपय विवादहरू चाहिँ हामीले स्थानीय स्तरमा यो विवाद भन्ने कुरा कस्तो रहेछ भने हामीले झिल्कोकै रूपमा चाहिँ त्यसलाई निभाउन सक्यौँ भनेदेखि त्यसले आगोको रूप लिन पाउँदैन।
हजुर।
ठुला ठुला विश्वयुद्धदेखिका इतिहास र ठुला ठुला युद्ध जनयुद्धका इतिहास हेर्ने हो भने साना कुराबाटै विवादको सिर्जना भएको छ। त्यो झिल्कोमै निभाउन सक्यो भने त्यसले ठुला स्थिति सिर्जना गर्न सक्दैन र त्यसलाई चाहिँ बिरुवाकै रूपमा विवादलाई ओखलेर फाल्न सक्यो भने ठुलो रुख जसरी जरा गाडेर बस्न सक्दैन। सानै स्तरका विवादहरू सामान्य विवादहरू नै हुन् ठुला दुर्घटनाहरू निम्त्याउने।
हजुर।
त्यो भएको हुनाले सामान्य विवादमै समाधान गर्न सकियो भनेदेखि त्यो पिल्सेर रहेका मन र गुमेका विश्वासहरू होइन, उहाँहरूका फाटेका मनहरूलाई कसरी सिलाउँदै नयाँ अवस्थामा चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने अभियान हाम्रो भएको हुनाले प्रत्येक मेलमिलाप केन्द्रहरूले त्यही प्रक्रियालाई अवलम्बन गरेर मेलमिलाप गराउनुहुन्छ। यहाँहरूले पनि त्यो मेलमिलाप केन्द्रमा गएर विवाद समाधानको प्रक्रिया बुझिदिनु होला र प्रक्रियागत रूपमा उहाँहरूले गरेका चाहिँ कामहरू पक्कै पनि यहाँहरूलाई चित्त बुझ्छ र अरूलाई पनि यो शुभ कामको शान्ति निर्माणको अभियानमा चाहिँ सबैलाई लाग्नका लागि अभिप्रेरित गरिदिनु होला भन्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि यो अमूल्य समय जुटाइदिनु भयो र यो मेलमिलाप अभियानमा हामीलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म टिभी त्रिशुली र विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल जिल्ला कार्यक्रम संयोजक सीताराम पौडेलसँगको कुराकानीलाई प्रस्तुत गर्यौँ। नुवाकोटमा मेलमिलापको अवस्था अनि यीसँग सम्बन्धित रहेका विषयहरू, स्थानीय तहसँगको सहकार्य, यसै लगायतमा हामीले कुराकानी प्रस्तुत गरिसकेका छौँ। अर्को दिन फेरि यस्तै विविध व्यक्तिहरूसँग यस्तै विषय लिएर उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद।